प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सकेर आज स्वदेश फर्किँदैछन्। विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गत असार 14 गते प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलसहित स्पेन गएका थिए। म्याड्रिडमा रहँदा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरससहित विभिन्न मुलुकका नेताहरूसँग भेटघाट गरे। उनले स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज, एस्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसँग द्विपक्षीय वार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुका साथै अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गरेका थिए। उनले विकास सहायतामा नयाँ सोच सम्बन्धी छलफल सत्रहरूमा पनि सहभागिता जनाएका थिए। भ्रमणको क्रममा बिहिबार उनले स्पेनिस फुटबल क्लब रियल म्याड्रिडको प्रसिद्ध स्टेडियम सान्टियागो बर्नाबेउको अवलोकन गरेका थिए। क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले प्रधानमन्त्रीलाई स्वागत गर्दै रंगशालाको भ्रमण गराएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले स्पेनस्थित नेपाली दूतावास निरीक्षणका साथै त्यहाँको नेपाली समुदायसँग पनि भेटघाट गरेका थिए। प्रधानमन्त्री ओली आज राति 10:45 मा दोहा हुँदै स्वदेश फर्कनेछन्। उनलाई आज अपराह्न 3:45 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा स्वागत गरिने कार्यक्रम तय गरिएको छ।